मकवानपुरको थाहा नगरपालिका आफैमा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। गर्मीको मौसममा चिसो हावापानीको साथमा रम्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू थाहा नगरपालिकामा रहेको सिमभन्ज्याङ, दामन, चितलाङ जस्ता पर्यटकीय गन्तव्य पुग्ने गर्दछन्। पर्यटकीयसँगै धार्मिक आस्थाका स्थलहरू समेत रहेको थाहामा विश्वकै शक्तिशाली शंखमूल मध्ये एक शंखमूल छ। पशुपतिनाथमा रहेको शंखमूल र मकवानपुरको थाहा नगरपालिका स्थित त्रिवेणी शंखमूल विश्वका प्रमुख तीन शक्तिशाली शंखमूल मध्येमा पर्छन्। नेपालमा कैयौं शंखमूल मध्ये यी दुई शंखमूलको पौराणिक महत्त्वबारे नेपाल महात्म्य हिमोत्खण्डमा उल्लेख भएको धार्मिक गुरुहरूको दावी छ। विश्वका तीन प्रमुख शंखमूल मध्ये एउटा पशुपतिनाथमा, अर्को थाहामा र अर्को एउटा भारतमा रहेको उल्लेख छ। यसरी विश्वकै प्रसिद्ध शंखमूलको संरक्षण र प्रवर्धन गरेर देशकै पवित्र धार्मिक स्थलको रूपमा विकास गरिने लक्ष्यसहित संरचना निर्माण सुरु गरिएको छ। ऐतिहासिक प्रमाणसहित शंखमूललाई विश्वमा चिनाउने गरी संरचनाहरू निर्माण भइरहेको छ। यो मोक्षधाममा शंखकै आकारमा 108वटा धारा समेत निर्माण गर्न लागि छ।
काठमाडौँको धर्मस्थली माथि काभ्रेस्थलीमा शान्तिधामको पीठाधीश आदरणीय गुरु चतुरभुजाचार्य गुरुसँग सम्पर्क भयो र उहाँलाई हामीले यहाँ हामीसँग शंखमूल छ गुरु, कसरी जाने होला, हामी एउटा के बनाएर जान्छौँ भन्ने क्रममा केही पनि प्रमाणहरू पाएन भन्दाखेरि उहाँले चाहिँ म अध्ययन गर्छु अनि त्यहाँ कसरी अगाडि बढ्ने भन्ने कुरा म तपाईँलाई खबर गर्छु भनिरहँदाखेरि उहाँले चाहिँ हिम्मत खण्ड अध्ययन गर्नुभएछ। हिम्मत खण्डमा उल्लेख भएअनुसार शास्त्रगत रूपमा नै यो यस्तो यस्तो कारणले चाहिँ यो शंखमूल हो, यो शंखमूल यसरी चाहिँ अगाडि बढाउन सक्छ भनेर उहाँले दिएका मार्गनिर्देश अनुसार नै हामीले यो मोक्षधाम बनाएर अगाडि बढिरहेका छौँ।
त्यसो त थाहा नगरपालिकाले शंखमूल मोक्षधामलाई पालिकाको गौरवको योजनामा राखेको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा 30 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ भने शंखधाराका लागि 108 जना दाताहरूबाट नै सङ्कलन गरेर राखिने बताइएको छ।
थाहा नगरपालिकाबाट चालु आर्थिक वर्षमै कार्यान्वयन गर्ने गरी 30 लाख रुपियाँ बजेट विनियोजन भएको छ र त्यो 30 लाख मध्येबाट चाहिँ के काम गर्ने भनेर हामीले डिपिआरलाई मिट हुने गरी भोलि चाहिँ बनाइसकेको संरचनाहरू भत्काउन नपर्ने गरी चाहिँ हामीले के गर्न सकिन्छ भनेर त्यो चाहिँ छलफलको क्रममा अगाडि राखेका छौँ।
ऋषेश्वरबाट उत्तर बगेको नारायणी नदी र पश्चिम त्रिवेणी घाटबाट पूर्व बगेको सङ्गम स्थल नै विश्वको एक शंखमूल गंगा भएको जनविश्वास छ। यो शंखमूल नेपालकै पवित्र धाम हो। यसअघि यस क्षेत्रमा धार्मिक तथा पर्यटकीय संरचना निर्माण नहुँदा छायामा परेको थियो। यो क्षेत्रलाई धार्मिकसँगै पर्यटकीय हबको रूपमा समेत विकास गर्न स्थानीय जनप्रतिनिधिहरू लागि परेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।